दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ क्याप्रिकर्न जोडियाक साइन यानि मकर राशि। त मकर राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि 2082 साल कार्तिक महिनाको 1 गतेबाट जब देवगुरु बृहस्पतिले आफ्नो प्लानेटलाई चेन्ज गर्नेछन् सज्जनवृन्द, जसमा राशि परिवर्तन गरेर देवगुरु बृहस्पति मिथुन राशिमा गोचर गरिराखेको अवस्था थियो र अहिलेको समयमा यहाँनिर देवगुरु बृहस्पति झन्डै सन् 2025 डिसेम्बर 5 तारिकसम्म महत्त्वपूर्ण कर्कट राशिमा गोचर रहनेछ, जहाँ उच्चको पनि रहनेछन् र यसको प्रभाव मकर राशि हुने व्यक्तित्वहरूको कुन कुन क्षेत्रमा कस्तो शुभ अशुभ प्रभाव या तपाईँको चाहिँ शुभ सफलता कुन कुन क्षेत्रमा, व्यापार व्यवसाय बिजनेस करियर कुन कुन क्षेत्रमा कस्तो प्रभाव रहनेवाला छ, भाग्य करियर यहाँहरूका लागि गरिएका कर्महरू कतिको सक्सेस रहनेछन् त मकर राशिका व्यक्तित्वहरूका लागि। आउन सुरुवात गरौँ। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ मकर राशि। त मकर राशि हुने व्यक्तित्वहरूका लागि झन्डै कार्तिक महिनाको 1 गतेबाट देवगुरु बृहस्पति सप्तम भावमा गोचर गरे सँगसँगै यहाँनिर देवगुरु बृहस्पतिको कृपा अथा रहनेवाला छ। बृहस्पति यानि जुपिटर ग्रह, जुपिटर यानि तपाईँको चाहिँ देवताको गुरु, देवगुरु बृहस्पति ब्रह्माण्डको सबैभन्दा शक्तिशाली ग्रहभित्र पनि मान्न सकिन्छ देवगुरु बृहस्पतिलाई सज्जनवृन्द, जसमा ज्ञान धर्म भाग्य विस्तार तपाईँको चाहिँ या त गुरु तत्त्वको प्रतीकको रूपमा पनि मानिन्छ। एक प्रकारको अन्धकारबाट जब गुरु एकदमै दूषित नभइकन अत्यन्त शुभ स्थितिमा कुण्डलीमा हुने गर्दछन् त त्यहाँनिर विशेष गरिकन व्यक्तिलाई right way, right vision, right knowledge प्राप्ति हुने गर्दछ। यति मात्रै होइन, सन्तान क्षेत्रमा सफलता, विजयता, उन्नति, प्रगति, व्यापार व्यवसाय, जब जागिरमा प्रमोसनका स्थितिहरू, साथसाथमा लभ लाइफ, रिलेसनसिपदेखि लिएर म्यारिड लाइफसम्म प्रभाव पार्ने गर्दछन्। र यहाँनिर सप्तम भावमा देवगुरु बृहस्पति रहे सँगसँगै जहाँ उच्चको पनि मानिन्छ सज्जनवृन्द, र साथमा मकर राशिका व्यक्तित्वहरूका लागि भने भाग्य उदयको सङ्केत देखिएको छ। र साथमा कुन कुन क्षेत्रमा सफलता मिल्दैछ त यहाँहरूको कर्म, अनुशासन, जिम्मेवारी, एक प्रकारको प्रतिनिधित्व देवगुरु बृहस्पतिको प्रभाव आशीर्वादले रहने देखिन्छ। विशेष सफलता सँगसँगै कैयौँ क्षेत्रमा शुभ सफलता, आनन्दताको समय रहनेवाला छ। मकर राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सप्तम भाव यानि तपाईँको चाहिँ म्यारिड लाइफ पनि हेर्न सकिन्छ। सप्तम भावबाट विवाह सम्बन्ध या तपाईँको चाहिँ साझेदारी कर्म या सार्वजनिक क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरू या तपाईँको चाहिँ सोसल वर्क गरेर हिँडिरहनुभएका महानुभावहरूका लागि मान, प्रतिष्ठा, उच्चतम पदवी प्राप्तिको सङ्केत पनि गर्दछ। व्यापार व्यवसाय साझेदारी कर्म विशेष गरिकन एकलौटी नभइकन साझेदारी कर्मबाट चाहिँ बेनिफिट लिन सक्ने शुभ समय सम्भावना पनि जसमा मानिन्छ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले भरपूर रूपमा सफलता मिल्दैछ, जहाँ मकर राशि हुने व्यक्तित्वहरूका लागि सज्जनवृन्द यहाँहरूको इन्भेस्ट गरिएका सेक्टरमा पनि सफलता मिल्ने सङ्केत उत्तिकै देखाएको छन् देवगुरु बृहस्पतिले। जब तपाईँको चाहिँ देवगुरु बृहस्पति कर्कटमा प्रवेश गर्नेछन् मकर राशिका व्यक्तित्वहरूका लागि भने गुरुको उच्च सफलता यहाँहरूले गुरुको कृपा सँगसँगै उच्च सफलता प्राप्ति गर्न सक्ने सम्भावना मानिनेछ। र साथमा सप्तम भावमा उच्च गुरु देवगुरु बृहस्पति उच्चको पनि मानिन्छन्, जहाँ विवाहको योग, भाग्य उदय र व्यक्तिलाई कर्मठ बनाउनका लागि यहाँनिर तपाईँको चाहिँ यहाँहरूको कला कौशलतादेखि लिएर यहाँहरूको कर्मदेखि लिएर यहाँहरूको सिपदेखि लिएर यहाँहरूको दक्षतादेखि लिएर सब कुरामा दक्षता प्राप्ति र साथमा लोकप्रियता सबै व्यक्तित्वहरूको सामुमा यहाँहरूको विशेष गरिकन लुकेर रहेको जुन सिर्जना या तपाईँको चाहिँ आत्मविश्लेषण क्षमतामा पनि वृद्धिको अवस्थाहरू रहने गर्दछ। व्यापार व्यवसाय साझेदारी कर्मबाट यहाँहरूका लागि लाभ प्राप्ति रहनुको साथसाथमा देवगुरु बृहस्पतिको कृपाले अत्यन्त शुभ सफलता आनन्दता प्राप्ति हुने सङ्केत देखिएको छ। र साथमा धनलाभको स्थिति, जहाँ तपाईँको चाहिँ देवगुरु बृहस्पति को यो सप्तम भावमा उच्च भए सँगसँगै यहाँहरूका लागि धनलाभको स्थितिहरू रहनेछ। साझेदारी या तपाईँको चाहिँ जोइन्ट भेन्चरबाट यहाँहरूका लागि लाभ प्राप्ति गर्न सक्ने सम्भावना देखिन्छ। भनेपछि देवगुरु बृहस्पतिको कृपा आशीर्वादले नयाँ योजना या तपाईँको चाहिँ नयाँ कर्महरू सुरुवात गर्न सक्ने सम्भावना पनि देखिएको छ। वैदेशिक काम कारोबारहरू यहाँहरूको सक्सेसता सफलता प्राप्ति हुनुको साथसाथमा आयात निर्यात या तपाईँको चाहिँ त्यस्ता प्रकारका कार्यमा पनि सफलता प्राप्ति हुने गर्दछ। र साथमा विशेष गरिकन खर्च थोरै बढ्न सक्ने सम्भावना देखिन्छ। यहाँहरूका लागि पारिवारिक क्षेत्रमा केही खर्चिलो पाटो रहन सक्ने सम्भावना देखिएको छ मकर राशि हुने व्यक्तित्वहरूका लागि। तर दीर्घकालीन अहिले गरिएको लगानीबाट यहाँहरूले फ्युचरमा अत्यन्त शुभ सफलता आनन्दता प्राप्तिको सङ्केत पनि देखिएको छ। घरमा कुनै पनि तपाईँको चाहिँ धार्मिक कृत्य या तपाईँको चाहिँ माङ्गलिक कार्यमा सरिक हुने शुभ अवसर यहाँहरूका लागि पूजापाठ, धर्म कर्म, भगवानप्रतिको आस्थामा जागरुकता रहनेछ। र साथमा विशेष गरिकन जहाँ धन वृद्धिको शुभ अवसर रहने देखिन्छ, यहाँहरूले प्रत्येक बिहिबारको दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर जहाँ तपाईँको चाहिँ पीताम्बर वस्त्र छ भनेपछि यहाँहरूले या पहेँलो टी सर्ट या पहेँलो कुर्ता लगाएर यहाँहरूले विशेष गरिकन पहेँलो वस्त्र धारण गरेर विशेष गरिकन देवगुरु बृहस्पतिको पूजा आराधना गर्नु, मन्त्र जप गर्नु, ओम ब्रीम बृहस्पतये नमः भन्ने महामन्त्रको 108 पटक जप गर्नाले उच्च सफलता प्राप्ति हुने गर्दछ। जहाँ शिक्षा क्षेत्रदेखि लिएर अन्य क्षेत्रहरूमा पनि शुभ सफलता विद्यार्थीवर्गहरूका लागि पनि हायर एजुकेसनका लागि जो विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि अपर्च्युनिटी, शुभ अपर्च्युनिटी प्राप्तिको सङ्केत यहाँनिर मिल्ने गर्दछ। यहाँहरूका लागि प्रेम र विवाहको योग पनि बन्ने तय देखिन्छ सज्जनवृन्द। जहाँ जो अविवाहित हुनुहुन्छ, मकर राशिको हुनुहुन्छ भनेपछि यहाँहरू या त पार्टनरको खोजीमा हुनुहुन्छ भनेपछि यहाँहरूका लागि प्राप्तिको शुभ संयोग पनि देवगुरु बृहस्पति यानि जुपिटरको प्रभावले रहनेछ। र सन्तान प्राप्ति, जो व्यक्तिको सन्तानको प्लानिङ गरिराख्नु भएको छ यो 48 दिनको पिरियड जुन रहेको छ कार्तिक महिनाको 1 गतेबाट मकर राशिका व्यक्तित्वहरूका लागि खुसी नै खुसी रहनेछ। सन्तानको प्लानिङ गरिराखेका व्यक्तिलाई पहिलो कुरा या त हजुरको घरमा सन्तान, सुयोग्य सन्तानको प्राप्तिको शुभ संयोग पनि देवगुरु बृहस्पतिको कृपा आशीर्वादले प्राप्ति हुने संकेत देखिएको छ मकर राशिका लागि सज्जनवृन्द। र साथमा परिवारमा नयाँ सन्तानको आगमनको शुभ संकेत पनि देवगुरु बृहस्पति यानि देवताको गुरुको प्रभावले रहनेछ सज्जनवृन्द। सन्तान प्राप्तिको शुभ समय र साथमा यो 48 दिनको पिरियडभित्रमा यहाँहरूका लागि अत्यन्त शुभ समाचार सुन्नेछ सन्तानका क्षेत्रबाट। वैवाहिक सम्बन्धमा आएका आर्ग्युमेन्टको स्थिति जुन बनिराखेको थियो या सम्बन्धमा तिक्तता या तपाईँको चाहिँ एकअर्काका भावनामा अनेकौं प्रकारको दूषितताको गहिराई भइराखेको थियो भनेपछि यहाँहरूका लागि एकदमै समझदारिता बढ्नेछ। एक अर्का बीचमा सपोर्टेड रहनेछन् श्रीमान श्रीमती है, पार्टनरबाट सहयोग प्राप्ति हुने सङ्केत देखिएको छ। र साथमा पति पत्नी बीचमा या यहाँहरूका लागि अत्यन्त शुभ समय रहेको छ। र साथमा यहाँहरूले बृहस्पतिबारको दिनमा पीत वस्त्र दान गर्न पनि सक्नुहुनेछ, अत्यन्त शुभ रहनेछ। बटुक ब्राह्मणका लागि दान गर्नुहोला, अझै शुभ भएर जानेछ। भाग्य साझेदारी कर्मबाट शुभ सफलता, सरकारी तवर यानि गभर्मेन्ट सेक्टरका कार्यहरू रोकिएका थिए, बन्न सकेको थिएन, काममा जहिले होला धोकाइ धोकाको स्थिति भनिरहेको थियो भनेपछि कार्य सफलता सँगसँगै ठुलो कम्पनी या तपाईँको चाहिँ प्रतिष्ठित कम्पनीमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने, शुभ अपर्च्युनिटी प्राप्ति हुने सङ्केत पनि देखिएको छ। जहाँ मकर राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सामाजिक क्षेत्रमा मान प्रतिष्ठा बढ्ने देखिन्छ। नयाँ जिम्मेवारी प्राप्ति रहन सक्ने सम्भावना देखिएको छ। देवगुरु बृहस्पतिको शुभ दृष्टि, शुभ प्रभावले यहाँहरूका लागि नेटवर्किङ बिजनेस पनि सफल रहने देखिन्छ। जहाँ मकर राशि हुने व्यक्तित्वहरूका लागि सज्जन बिहिबारको दिनमा बटुक ब्राह्मणका लागि भोजन, विद्यार्थीका या तपाईँ पुस्तक या कलम या कुनै पनि त्यस्ता चिजहरूको दान गर्न सक्नुहुन्छ, अझै बेटर रहनेछ। गुरुकुलहरूमा यहाँहरूका लागि शुभ रहनुको साथसाथमा गुरुकुलमा केही न केही चिजको दान गर्नुहोला, बटुक ब्राह्मणका लागि अत्यन्त शुभ रहनेछ। पीत पुष्प या चन्दन तपाईँको चाहिँ भगवान नारायणलाई अर्पण गर्नुहोला, अत्यन्त शुभ रहनेछ। भगवानको आशीर्वाद, श्रीमन नारायणको कृपा आशीर्वादले कैयौँ क्षेत्रमा शुभ सफलता रहने देखिन्छ। अब हेल्थ इस्यु हेर्दाखेरि एबिसी कुनै पनि प्रब्लम त्यस्तो देखिएको छैन। मकर राशिका व्यक्तित्वहरूका लागि नर्मल्ली मौसम चेन्ज अनुसारका रुगाखोकी या इत्यादि समस्याद्वारा ग्रसित हुनुपर्ने अवस्था बनिन सक्छ। गुरु उच्च भएकै कारणले गर्दाखेरि यहाँहरूको मानसिक स्थिरता रहनेछ, मजबुतता रहनेछ, यानि कन्फिडेन्स पावरमा वृद्धि भएको महसुस यहाँहरूका लागि ऊर्जावान बन्ने देखिन्छ। मकर राशिका व्यक्तित्वहरू आत्मबल बढ्ने देखिन्छ। आत्मबल मात्र होइन, कर्मले धन पनि ल्याउनेछ सज्जनवृन्द। र साथमा रोगप्रति रोगात्मक क्षमता जुन रहेको छ, यानि इम्युनिटी पावरमा पनि वृद्धिको अवस्था, शक्ति सञ्चारको अवस्था रहने देखिन्छ। जो व्यक्तित्वहरू जिम्मेवारी वफादारी भएर कुनै पनि क्षेत्रमा कार्य गरिराख्नु भएको छ उहाँहरूका लागि पद प्रतिष्ठा, धन लाभको स्थिति शुभ रहने देखिन्छ। व्यापार, व्यवसाय, बिजनेस, कल कारखाना, उद्योग धन्दा या अन्य क्षेत्रमा जो व्यक्तित्वहरू कर्म गरिरहनु भएको छ उहाँहरूका लागि पनि अत्यन्त बेटर समय साबित रहनेछ सज्जनवृन्द। हरेक बिहिबार तुलसीको मठ यदि घरमा छ भनेपछि अनिवार्य जल अर्पण गर्नुहोला। यहाँहरूका जुन ग्रह दोष, भय दोष या कुनै पनि त्यस्ता प्रकारका दोषले गर्दाखेरि कार्यमा असफलता, धोका, बाधा, अप्ठ्यारोपनको सिर्जना बनिरहेको छ मकर राशि यानि क्याप्रिकर्न जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि भनेपछि दोष बाधा हटेर जानेछ। प्रत्येक दिन भगवान सूर्यलाई ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रले जल पनि अर्पण गर्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ।
र साथमा भाग्यले साथ दिनेछ, गरिएका कर्महरू शुभ रहनेछन्। गुरु सप्तममा हुँदा यहाँहरूको भाग्य उदय सँगसँगै देवगुरु बृहस्पतिको कृपाले एकदमै शुभ नयाँ अवसर, पद प्रतिष्ठा, आत्म बल, आत्मविकास रहनेछ। धर्म साधना आध्यात्मिक क्षेत्रमा यहाँहरूका लागि रुचि बढेर जानेछ। पुरानो कर्मको फल पनि यहाँनिर मिल्ने देखिन्छ, जहाँ मकर राशि व्यक्तित्वहरूका लागि अत्यन्त शुभ देखिएको छ। भनिन्छ सप्तमे जीवा परिवार प्रेम सुखदायका, यानि पार्टनरसिप, रिलेसनसिप यहाँहरूको तपाईँको चाहिँ अत्यन्त बेटर रहनुका साथसाथमा अत्यन्त शुभ रहने देखिन्छ। इन्भेस्ट गरिएका सेक्टरहरूबाट यानि प्रफिट गेन गर्न सक्ने समय पनि रहेको छ। सफलताले त्यो शिखर चुम्नेछ सज्जनबिन। मकर राशिका व्यक्तित्वहरू के होला, कसो होला, इन्भेस्ट गरिएका सेक्टरमा ओहो धोकाइ पो हुने हो कि भनेको जस्तो यहाँहरूलाई महसुस भएको छ भने त्यो महसुस यानि इल्युजन जुन छ, दो मन इल्युजनको स्थिति जुन बनिराखेको छ त्यसलाई हटाइदिनुहोस्, अत्यन्त शुभ रहनेछ। बेटर रहनुको साथमा सम्बन्धहरूमा मिठासता कायम हुने देखिन्छ। जो व्यक्तित्वहरू हजुरलाई शत्रु पक्ष हाबी जुन भइराखेका थिए, शत्रु पक्ष हटेर जानेछन्, यानि तपाईँको चाहिँ कार्यमा सक्सेसता, सफलता, शुभ गोल्डेन चान्सको समय पनि जहाँ मकर राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिरहेको छ। यहाँहरू प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सेयर गरेर नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव जय शनिदेव लेख्न नभुल्नुहोला। भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। र साथमा यहाँहरू कुनै पनि काम कारोबार गर्न अगाडि बढिराख्नु भएको छ भने आफ्ना कुल पितृ इष्टदेवलाई स्मरण गर्नुहोला, अत्यन्त शुभ रहनेछ। जसमा देवगुरु बृहस्पतिले त शुभ बनाएकै छन् सज्जनवृन्द, साथसाथमा शनिको दशा, महादशा, अन्तर्दशा या तपाईँको चाहिँ कुनै पनि त्यस्तो प्रकारको स्थिति कुण्डलीमा कहिलेकाहीँ बनेका खण्डमा ढिला सुस्तीका अवस्थाहरू पनि बन्छ, नबन्ने होइन, तर यहाँहरूले धैर्यताका साथमा, साहसका साथमा अगाडि बढ्नुहोला, शुभ रहनेछ। मकर राशि आफैमा जेन्टल राशि रहेको छ सज्जनवृन्द, जस्तो सुकै परिस्थितिमा पनि अगाडि डटेर लाग्ने राशि रहेको छ। ऋण, रोग, शत्रु बाधालाई पनि यानि पछि हटाएर आफ्नो कर्मलाई चाहिँ एकदमै फोकस गर्ने राशि पनि रहेको छ मकर राशि। जस्तो सुकै दुःख, कष्ट, परेशानी, थिचो मिचोबाट पनि अगाडि बढ्ने राशि रहेको छ। एकदम कर्मठ भएर एकदम जेन्टल राशि रहेको छ सज्जनवृन्द, अगाडि बढ्नुहोला। नातेर धैर्यतापूर्ण तरिकाले यहाँहरू अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहने देखिएको छ मकर राशि हुने व्यक्तित्वहरूका लागि। जय रहोस्। यहाँहरूलाई चिना कुण्डली हेर्नु छ या तपाईँको चाहिँ ग्रह गोचरको स्थिति के रहेको छ भनेर जान्ने इच्छा छ, या तपाईँको चाहिँ कामहरू बनिरहेको छैन, अधुरो बनिरहेको छ, या ग्रहको प्रभावले या कुनै दोष बाधाको प्रभावले जसलाई शान्ति गर्नुपर्नेछ, या तपाईँको चाहिँ सोलुसन यहाँहरूले खोजिरहनु भएको छ भने 9846647395, विदेशबाट गर्दै हुनुहुन्छ भने बटिम वाट्सएपमा कल या म्यासेज गर्न सक्नुहुनेछ। यहाँहरूले सही आफ्नो डेट अफ बर्थ लिएर उपस्थित रहनुहोला। शुभ रहोस्। हर हर महादेव। भगवान भगवती माता सर्वमंगलाको कृपाले यहाँहरूको जीवनमा सर्वमंगल बनिरहोस् सज्जनवृन्द। ऋण, रोग, शत्रु बाधा भएको स्थिति हटेर जाओस्, आनन्दता खुसियालीको माहौल रहोस्। भगवानको कृपा, इष्टदेवताको कृपा, यहाँहरूको आफ्नो गुरुदेवको कृपा सदैव बनिरहोस्। साथमा पञ्चमुखी हनुमानजीको कृपाले यहाँहरूको जीवन धन्य बनोस्।